असार मसान्तको दिन मन्त्रालयको वार्षिक उपलब्धि सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा सबै सञ्चारकर्मीको एउटै प्रश्न थियो, सिन्डीकेट खारेजी कहिलेदेखि लागू हुन्छ? भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले चाँडै लागू हुन्छ भन्दै सञ्चारकर्मीलाई थुमथुम्याउने प्रयास गरे पनि ठोस जवाफ भने दिन सकेनन्।
टिकट काट्ने कुरा गर्नुभयो, त्यसमा हामीलाई हिजो हाम्रो मिटिङमा पनि त्यसमा छलफल भएको हो। हामीले केही आन्तरिक निर्णय गरेका छौँ। होला, मैले भनिसकेँ तपाईँलाई, प्रारम्भिक चरणमा केही हामीलाई समस्या हुन सक्छ, तर दीर्घकालीन रूपमा कम्पनीमा नआउन्जेलसम्म हामी यसको एउटा सोच बनाएका छौँ, एउटा क्राइटेरिया बनाएका छौँ। सुरक्षाकर्मी, हाम्रा यातायात व्यवस्था विभागका कर्मचारीहरू मिलेर कुनै छिटोभन्दा छिटो एउटा बाटो खोज्ने।
मन्त्रीको यस्तो जवाफले सिन्डीकेट खारेजी प्रक्रिया नयाँ आर्थिक वर्षदेखि लागू गर्ने भनिए पनि सरकारकै ढिलासुस्तीका कारण प्रक्रिया लम्बिएको प्रष्ट भएको छ। यातायात क्षेत्रमा भएका सबै खाले सिन्डिकेटको अन्त्य गर्ने भन्दै यातायात समितिहरू अनिवार्य रूपमा कम्पनीमा दर्ता हुनुपर्ने निर्देशिका जारी भए पनि हालसम्म 2000 भन्दा बढी यातायात व्यवसायी दर्ता प्रक्रियामा आएका छैनन्। विशेष जिम्मेवारी दिएर सुझाव कार्यदलमा समेट्न भन्दै यातायात मन्त्रीले मन्त्रालय तानेका यातायात व्यवस्था विभागका पूर्व महानिर्देशक रूपनारायण भट्टराईलाई अहिले जिम्मेवारी विहीन बनाइएको छ। उता सिन्डीकेट खारेजी प्रक्रियाका लागि गठित सुझाव कार्यदलले पनि व्यवसायीलाई कम्पनीमा दर्ता हुन पुष मसान्तसम्म म्याद दिनुपर्ने सिफारिस गरेको छ। कार्यदलको सिफारिस अनुसार कम्पनी दर्ताको म्याद पुससम्मै दिने या त्योभन्दा चाँडै प्रक्रिया अगाडि बढाउने भन्ने विषयमा मन्त्रालय अन्यलमा छ।
जुन कुरा हामीले निर्देशिका मात्र जाहेर गरेका थियौँ त्यसमध्ये एक दुईटा कुरालाई अहिले हामी त्यो एक दुईटा कुरा त त्यही बेला सच्याइसकेका थियौँ। जस्तो 5वटा बसले मात्र कम्पनीमा जानु पाउनु पर्ने, त्यो कुरा हामीले मन्त्रालयबाट त्यसलाई चाहिँ हटाइसकेका थियौँ। तर त्यस्ता कुरा जुन तपाईँले भन्नुभयो खारेज सम्बन्धमा सिन्डिकेट चाहिँ खारेज भइसकेको थियो, सङ्घ संस्थाको अस्तित्व बाँकी नै थियो, आजसम्म बाँकी नै छ।
समिति मार्फत टिकट नकाट्ने, नवीकरण नभएका यातायातलाई चल्न नदिने, अनुगमनमा कडाई गर्ने जस्ता योजना बनाए पनि कार्यान्वयनमा सुस्त देखिएको सरकार आफ्नो निर्णयप्रति जिम्मेवार हुनु जरुरी देखिन्छ। क्यामेरामा प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।